संसदीय गरिमाभन्दा ठुलो आफू आफ्नो परिवारका आफ्नो खुसीमा डिपेन्ड गर्छ। त्यसकारण यो चाहिँ नि हामीले सही प्रक्रिया, सही मूल्य, सही मान्यतालाई लिन नसकेको कारणले गर्दा यो भएको हो। दोस्रो मन्त्री प्रधानमन्त्री हुने क्रम त नेपालमा भइरहन्छ नि, यो निर्वाचन प्रणाली रहन्छ नि त भइरहन्छ नि। त्यसकारण कसैले खुसी हुनुपर्नेले पनि कसैले दुखी हुनुपर्ने पनि आवश्यक छैन भन्ने मलाई लाग्दछ।
जस्तो सरकार गठनको विषयमा अहिले यति चर्चा छ आम जनतासम्म कि 76को धारा 2 कि धारा 3 भन्ने विषय छ, कसरी हेर्नु भएको छ, कसरी हेरेको छ कङ्ग्रेसले? संविधानले के व्याख्या गरेको छ?
संविधानले जे व्याख्या गरेको छ त्यही अनुसार ठुला पार्टीहरू मिलेर जाँदाखेरि कसरी जान्छ? हामीले संविधानमा ठुला पार्टीहरू एकचोटि मिलेर आए के गर्ने भन्ने कुरामा मौन छ नि, त्यो मौन भएको कारणले यो कुरा उठाएको हो।
हो।
तर यसले आफ्नो कोर्स लिन्छ।
जस्तो के छ अबको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली कि तपाईँहरूको संसदीय दलको नेता?
ठुला पार्टीहरू मिलेर सम्झौता गर्छन् भने त्यसलाई नै संवैधानिक रूपले लिनुपर्छ।
जस्तो यसरी दुईटा ठुला पार्टीहरू मिल्दै गर्दाखेरि यो संसदीय अभ्यासको खिल्ली उड्यो भन्ने खालको एक किसिमको तर्क पनि छ।
हामीले कुन राम्रो संसदीय अभ्यास गरेका छौँ?
कतिको
संसदीय अभ्यासमा सरकारमा मुलुक ठुलो हुन्छ, जनता ठुलो हुन्छ। मुलुक र जनता र विगतको आन्दोलनहरूलाई सरकारले निर्णय गर्दछ। अहिलेसम्मको त्यही नै हो विश्वमा हुने। अब हाम्रो देशमा हामीले सरकार चलाएका छौँ, हामी मन्त्री भएका छौँ, प्रधानमन्त्री भएका छौँ। हाम्रा हाम्रा बच्चाहरू मुलुकमा नबस्ने भएपछि हाम्रो विश्वास न हामीलाई विश्वास गर्छन्, न हामीले आशा जगाउन सकेका छौँ। न्यारेटिभ चाहिँ नि अब केही हुँदैन भन्ने गराएका छौँ। यति धेरै राम्रा कामहरू भएका छन्, हामी गरेका छैनौँ भनेर देखाउन सकेनौँ भने सरकार रहने र नरहने परिवर्तन हुने भन्ने कुरा त भएकै भएछ नि त। कतिजना प्रधानमन्त्री हुनुभयो, कतिजना धेरै मन्त्री हुनुभयो। त्यस कारण यसले मेजरमेन्ट गर्दैन, यसलाई धेरै चासोको विषयमा पनि लेख्नु हुँदैन। यो क्रम बढ्दै जाँदा राम्रा मान्छे आउँछन् कि मुलुक बनाउने मान्छे आउँछन् कि भन्ने कुराले सोध्ने हो, अरू धेरै कुराले सोध्न पर्दैन।
आजको संसद बैठक सरकारका कारणले गर्दा, अझ भन्ने हो भने माओवादी केन्द्रका कारणले गर्दा चल्न सकेन भनेर कङ्ग्रेसका सांसदहरू, एमालेका सांसदहरूले भनेर जानुभयो। तपाईँहरूकै चाहिँ सल्लाहमै बैठक राखिएको, तर किन उपस्थित नभएका कोही मन्त्री?
उहाँहरूले त्यति भन्न, यति हल्ला गर्नका निमित्त यति घन्टी बजाएको हो। तर म जे के भएको स्पष्ट पारिदिन्छु। यो नियमित रूपमा हाम्रो कि चाहिँ 11 बजे नभए 2 बजे बस्ने नियमित प्रचलन हो संसदको। आज चाहिँ राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित भएका केही बिलहरू आउँछन् भन्ने अपेक्षाका साथ 4 बजेलाई राखिएको हो समझदारीमै। र आजै बार अनुसार चाहिँ क्याबिनेट बस्ने बार रहेछ। साँझ कि बिहान बस्ने हो, सरकारी काम र नियमित कामहरूलाई असर नबनाओस् क्याबिनेटले भनेर। त्यसैले अहिले 4 बजेदेखि सिंहदरबारमा क्याबिनेटको मिटिङ चलिराखेको छ। सरकारले भोलि विश्वासको मत संसदमा आएर फेस गर्छु भनेको छ। त्यहाँ प्रधानमन्त्रीले बोल्ने कुराहरूका अरू बाँकी रहेका कुराहरूको चाहिँ उसको व्यवस्थापकीय काम होला। र राष्ट्रिय सभा त 30 गतेसम्मका लागि स्थगित गरेर सरेकै थियो। राष्ट्रिय सभा प्रभावित भइसके पछाडि सरकारका तर्फबाट मुख्य सचेतक मार्फत सम्मान्य सभामुखलाई र संसदलाई आजको कि त समय सारौँ कि बैठक स्थगित गरौँ भनेर सरकारले बिहानै खबर गरेको हो। त्यो कुरा उहाँहरूले खास गरिकन नेपाली कङ्ग्रेस र नेकपा एमालेका तर्फबाट संसद सर्न सक्दैन भन्नुभयो। सम्मान्य सभामुखको च्याम्बरमा हामी सबै पनि थियौँ। मन्त्रीज्यूहरू चाहिने हो भने केही घन्टा आवश्यक पर्छ र केही घन्टा कुरिदिनुहोस् भनेर उताबाट सिंहदरबारबाट खबर आएको थियो। हामीले भन्यौँ यस्तो चापाचापमा धेरै जरुरी केही बिजनेसहरू पनि छैन। यो आजको बैठक राखिएकै राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित भएका बिलहरू आउँछन् र त्यसलाई हामीले स्वीकार गरेर प्रक्रियामा लैजाने भनेर गरेको हो। त्यो नआएर 30 गतेलाई राष्ट्रिय सभा सरिसके पछाडि आजलाई हाम्रा जरुरी बिजनेस पनि थिएनन्। खालि हल्ला गर्ने, हङ्गामा मचाउने, संसदको ओज गरिमालाई कमजोर बनाउने जस्तो गरी उहाँहरू आउनुभयो। उहाँहरू त आउनुभयो, सम्मान्य सभामुखले पनि यसका बारेमा विचार गर्नुपर्दथ्यो कि मन्त्रीहरू नहुँदा हुनुहुन्न भन्ने कुरा सूचना दिएको छ। दिउँसोदेखि बिहानदेखि छलफल चलेको छ, मन्त्रीहरू अनुपस्थित रहेको कुरा चाहिँ थाहा जानकारीमा छ। त्यस्तो हुँदाहुँदै पनि घन्टी बजाइनु संसद आफ्नै आफ्नो इज्जतमा बस्न सकेन भनेर देखिन्छ। त्यसैले यसका बारेमा हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ।
जस्तो मान्यज्यू, यति कुरा तपाईँले जोड्दै गर्दा भोलि चाहिँ तीन दल बाहेक अरूले त प्रधानमन्त्रीलाई विश्वासको मत नदिनका लागि व्हिप जारी गरिसक्नु भएको छ, तर पनि प्रधानमन्त्री त्यो हटमा किन हुनुहुन्छ विश्वासको मत लिने? के छ यो विश्वासको मत यो संसदबाट लिइसकेपछि कता जान्छ त्यो?
हामी संवैधानिक अधिकारलाई फेस गर्छौँ भनेर भनेको संसदमा भनेका छौँ। तपाईँसँगै पनि यो तेस्रो पटक म भन्दैछु कि संविधानमा प्रधानमन्त्रीले फेस गर्ने उहाँसँग अधिकार छ, त्यो अधिकार संवैधानिक अधिकारलाई अभ्यास प्रयोग गर्छौँ भनेर हामीले भनेको। यसरी हेर्दा यो कुनै हट होइन। अधिकार संवैधानिक अधिकारका हिसाबले प्रधानमन्त्रीले जे प्राप्त गर्नुभएको छ त्यसलाई अभ्यास गर्ने भने हो नि। त्यसैले त्यो त झन् संसदप्रतिको चाहिँ जिम्मेदारी हो। यसलाई तिकै छोडेर भाग्ने, फेस नगर्ने, किनभने एउटा हिसाबले षड्यन्त्र, जालझेल, तिकडमबाजी, धोकाधडी यी सबै चिजहरू भएको छ नि। त्यसो गर्दा यी सबै कुराहरू के भएको हो भन्ने कुरा सम्पूर्ण रूपमा केही घन्टा पर्खनुहोस्। भोलिको संसदमा सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएर यी सबै पछिल्ला राजनीतिक घटनाक्रमहरूका बारेमा पनि स्पष्ट पार्नुहुन्छ। यो चाहिँ संसदमा फेस गर्नुपर्ने कुराको कारण के हो भनेर पनि लोकलाई, संसदलाई ठिक ढङ्गले सम्बोधन गरेर सम्माननीय प्रधानमन्त्रीले स्पष्ट पार्नुहुन्छ।
जस्तो प्रधानमन्त्रीले भोलि संसदमा आफ्नो चाहिँ विचार राखिसकेपछि राजीनामा दिन सक्ने सम्भावना भन्ने खालका त्यो अर्कलहरू पनि छन्। के छ, प्रधानमन्त्रीले राजीनामा त दिनुहुन्न नि अन्तिम अवस्थामा आएर?
त्यो मनोगत कुरा हो। भोटिङ प्रोसेसमा हामी जान्छौँ। अहिलेलाई तपाईँहरूले स्पष्ट बुझ्ने कुरा, हिजै हामी संसद दलको बैठकमा बसेर निर्णय गरेका छौँ। बाँकी रहेका सरकारमा जो जो घटकहरू बाँकी रहेका छौँ, बाँकी रहेका घटकहरूको पनि एक रूप बुझाइ छ। हामी संसद फेस गर्छौँ, प्रक्रियामा जान्छौँ र भोटिङ प्रक्रिया सम्पन्न गरेर संविधानमा जे कुराको व्यवस्था छ यसलाई हामी कार्यान्वयन गर्छौँ।
जस्तो भोलि अल्पमतमा सरकार पर्यो भने अब नवगठित सरकार चाहिँ 76 को 2 कि 3 अनुसार गठन हुनुपर्छ, संवैधानिक व्यवस्था के छ?
त्यो त संविधानमा स्पष्ट छ। यदि प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने 76 को उपधारा 2 बमोजिम बन्छ। प्रधानमन्त्रीले राजीनामा नदिएर संसदमा र प्रक्रियामा गइसके पछाडि हाम्रो संविधानले के भन्छ भने स्पष्ट रूपमा 76 को धारा उपधारा 3 अनुसार सरकार बन्छ। भोलिदेखि प्रक्रिया त्यता जान्छ।
हस्, धन्यवाद।
अनि म धेरै लामो यसबारेमा भन्न चाहन्न। आजको बैठक हिजो उहाँहरूसँग छलफल भएर उहाँहरू समेतको सहमतिमा डाकिएको हो। उहाँहरूलाई के थाहा छ भन्दाखेरि कुनै पनि सदनको बैठक, चाहे राष्ट्रिय सभाको होस् चाहे प्रतिनिधि सभाको बैठक, मन्त्रीको एकजना कुनै मन्त्रीको उपस्थिति बिना चल्न सक्दैन। सरकारको उपस्थिति बिना संसद चल्ने गरेको छैन। नियमावलीमा त्यो कुरा, संसद नियमावलीमा त्यो कुरा स्पष्टसँग लेखेको छ। त्यो थाहा हुँदा हुँदै उहाँहरू अहिले पनि यो देशको प्रधानमन्त्री को भन्दा त प्रचण्डजी, अहिले पनि यो देशको अर्थमन्त्री को भन्दा को त भन्दा बर्खामानजी। आज त्यो आर्थिक विधेयक, केही महत्त्वपूर्ण आर्थिक विधेयकहरू राष्ट्रिय सभाले पास गरेर आजै प्रतिनिधि सभाले पास गर्नुपर्ने आवश्यकता थियो। त्यो विधेयकलाई संसदमा प्रस्तुत गर्ने, त्यसबारेमा जवाफ दिने र त्यसलाई पारित गराउने दायित्व सबभन्दा बढी सरकारमा अहिलेसम्म रहेको कारणले उहाँहरूको हो। तर उहाँहरूले त्यसलाई पास नगराउन जानी जानी राष्ट्रिय सभाको बैठकमा उपस्थित हुनु भएन र यही उहाँहरू आफैको उहाँहरूकै सहमतिमा राखेको यो बैठकसँग जानी जानी जुधाएर क्याबिनेटको बैठक राखेर यहाँ कोही पनि मन्त्री नपठाइकन संसदको बैठकलाई माने अवरुद्ध गरेर त्यो आर्थिक विधेयकहरू पास हुन नदिएर अब बन्नेवाला सरकारलाई अप्ठ्यारोमा पार्ने जुन एउटा प्रपञ्च गर्नुभयो त्यो वास्तवमा अत्यन्त अलोकतान्त्रिक र संसदीय दृष्टिकोणले गैर जिम्मेवार र खेदजनक छ। म यस्तो कार्यको गम्भीर रूपमा आलोचना गर्छु र यसले के देखाउँछ भन्दाखेरि प्रधानमन्त्री प्रचण्डजी र नेकपा माओवादीको संवैधानिक र राजनीतिक रूपले लोकतान्त्रिकरण भएको छैन। उहाँहरूले आफूलाई संविधान अनुरूप एउटा लोकतान्त्रिक चरित्रमा ढाल्न सक्नुभएको छैन र उहाँहरू डिस्ट्रक्टिभ एउटा स्वभावमा, डिस्ट्रक्टिभ शैलीमा अहिले पनि चुर्लुम्बो डुब्नु भएको छ र एउटा जिम्मेवार राजनीतिक पार्टीको रूपमा परेको बेलामा आफूलाई अगाडि बढाउन सक्नुहुन्न भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो। यो संसदीय व्यवस्थामा संसारमा कहीँ पनि यस्तो हुँदैन, किनभने आज पनि तपाईँ प्रधानमन्त्री को भन्दा त आजको मितिमा नि प्रचण्डजी नै हो नि। उहाँलाई अविश्वासको प्रस्ताव पारित भएर उहाँले राजीनामा नदिएसम्म त उहाँको विरुद्धमा विश्वासको मत पारित हुन नसकेर उहाँले राजीनामा नदिएसम्म त उहाँ प्रधानमन्त्री हो। त्यो त भोलि उहाँले जवाब दिँदै हुनुहुन्छ, भोलि उहाँ आफैले तोकेको मितिमा विश्वासको मत लिँदै हुनुहुन्छ भने आजसम्म प्रधानमन्त्री अनि अर्थमन्त्री उहाँका मन्त्रीहरूले मन्त्रीको रूपमा निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्थ्यो, यो गर्नु भएन। यो अत्यन्त गैर जिम्मेवार हो।
जस्तो माननीयजी तपाईँले भन्नुभयो अब बन्ने सरकारलाई चाहिँ अप्ठ्यारोमा पार्नको लागि यो खालको कार्य भयो भनेर जसरी अहिले तपाईँले भन्नुभयो नि, कस्तो अप्ठ्यारो? संविधानको 2 र 3 को अप्ठ्यारो कि अरू केही अप्ठ्यारो कि अलिक प्रष्टसँग भन्नुहोस् त।
अब सुन्नुहोस् न, होइन केही होइन, संविधान र 2 र 3 को होइन। अब आर्थिक विधेयक निश्चित एउटा समयभित्र पारित गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभा उहाँहरूले स्थगित गरिदिनु भयो, 30 गते राख्नु भएको छ भन्दाखेरि अब 30 गते त्यहाँबाट पारित भएर यहाँ आउँदाखेरिसम्म त प्रक्रिया लामो हुन्छ। त्यसैले त्यो आर्थिक विधेयक भनेको अर्थमन्त्री र प्रधानमन्त्रीको महत्त्वपूर्ण जिम्मेवारी हो, किनभने त्यो तलमाथि हुँदा त्यसले देशको अर्थतन्त्रका गतिविधिहरूलाई प्रभावित पार्छ। ए बाबा, सरकारमा त कोही आउँछ कोही जान्छ, तर त्यो पदमा बसुन्जेलसम्म राजीनामा गरेको प्रधानमन्त्रीलाई त राष्ट्रपतिहरूले के भन्छन् भन्दाखेरि तपाईँ अर्को सरकार नबन्नुन्जेलसम्म सरकार चलाउनुहोस्, काम चलाउ भयो भने काम गर्नुहोस् भनेर भन्छन् भने अनि यो उहाँको दायित्व होइन। आजका मितिसम्म त उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ भोलि आफैले फ्लोर टेस्ट गरेर विश्वासको मत लिन्छु भन्नुभएको छ। अनि आजसम्म आफूले गर्नुपर्ने जुन दायित्व एउटा लोकतान्त्रिक आचरण देखाउनु पर्ने थियो त्यो प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूले देखाउनु भएन। यसले मैले भनिहालेँ, माओवादी पार्टीको संवैधानिकरण र लोकतान्त्रिकरण हुन बाँकी छ।
धन्यवाद। आज संसद लामो समय, एकदमै छोटो समय चलेर रोकियो, के कारणले रोकियो संसद? किन आज चाहिँ मन्त्रीहरू उपस्थित भएनन्?
अब प्रधानमन्त्रीज्यूलाई अल्पमत परेको छु भन्ने थाहा छँदै थियो। अब अर्को रासपा भन्ने पार्टी मन्त्रीमा छ, उहाँहरूलाई हिसाब किताब मिलाउँदै ठिक्क होला। फाइल बनाउँदै हुनुहुन्छ कि खोल्दै हुनुहुन्छ कि उतार्दै हुनुहुन्छ कि रिन्यू गर्दै हुनुहुन्छ थाहा भएन। कुनै कुनै फाइल रिन्यू गरियो भन्न आएको छ, कता श्रमतिरका होइन, काहीँका खोल्ने होला, काहीँका चाहिँ तपाईँको बा बन्द गर्ने होला। अब त्यही कारणले उहाँहरू आउनु भएन। तर संसदमा विश्वासको मत लिन्छु भनिसक्यो प्रधानमन्त्रीजीले, संसदमा आएर फेस गर्नुपर्थ्यो। संसदीय व्यवस्थामा उहाँहरूले बनाएको नियम हो यो। संसद फेरि उहाँहरूलाई जानकारी नभएर होइन, संसद आज चल्दैछ भन्ने जानकारी थियो। भोलि विश्वासको मत लिने भनेर प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो। आज मिटिङ राखेको थियो, आउनु भएन, त्यसैले संसद स्थगित भयो।
जस्तो अबको सरकार चाहिँ माननीयज्यू 76 को धारा 2 अनुसार कि धारा 3 अनुसार कङ्ग्रेसले कसरी हेरेको छ?
अब तपाईँलाई एउटा यो धेरै पानी आउने नआउने तेल आउने धारातिर नजानुहोस्। सरकार बन्छ, काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहन्छ र धारा 2 अनुसारै बन्छ। प्रधानमन्त्रीले पहिला विश्वासको मत लिने बेलामा सुरुमा धारा 2 अनुसारको सरकार उहाँले बनाउनु भएको हो। त्यो धारामा 30 दिनभित्र विश्वासको मत लिन नसके धारा 3 मा जाने व्यवस्था छ। 30 दिनमा होइन, उहाँले त यो 19 महिनामा 5 पटक लिइसक्नुभयो, त्यसैले धारा 2 अनुसार नै सरकार बन्छ।
जस्तो तर केपी शर्मा ओलीले कङ्ग्रेससँगको गठबन्धन योभन्दा 3 महिना हाराहारी अगाडिको कुरा सम्झिने हो भने उहाँले व्हिप जारी गर्दै गर्दा यदि प्रचण्डले भन्ने भिडियो आज आएको छ।
अब मैले बुझेँ, तपाईँले भनेको बुझेँ होइन, मैले बुझेँ। प्रचण्डलाई दिनु भएन भने धारा 3 मा जान्छ भनेर भन्नुभयो भन्ने आएको छ।
हजुर,
सायद उहाँले पनि अलिकता त्यतिखेर डिपली हेर्नु भएको थिएन होला। पूर्व प्रधानमन्त्रीज्यूले धारा 2 अनुसार नै सरकार बन्छ।
के हो कि तपाईँहरू आफ्नो अनुकूलमा संविधानको व्याख्या त गर्नुहुन्न?
संविधानको व्याख्या अनुकूलमा होइन, संविधानले नै व्याख्या गर्छ के छ भन्ने कुरा। हामीले अनुकूल व्याख्या गर्ने होइन, अनुकूल प्रतिकूल भन्ने नै हुँदैन संविधान, त्यहाँ जे लेखिएको छ त्यही कुरा हो।
युवा सांसद अझ भन्ने हो भने पहिलो पटकै एकदमै पार्टीले पनि दरिलो जिम्मेवारी दियो, अहिले प्रमुख सचेतक हुनुहुन्छ। यो के छ, कहिले सरकारको डिफेन्स, कहिले सरकारको चाहिँ आलोचना गर्दै गर्दा यो तपाईँको समग्रमा अनुभव चाहिँ कस्तो रह्यो बताइदिनुहोस्।
अहिलेसम्मको अनुभव
होइन, पहिलो कुरा त यो संसदीय प्रणालीमा यो स्वाभाविक प्रक्रिया हो। सरकारमा रहने, सरकारभन्दा बाहिर प्रतिपक्षमा रहने, यसलाई नियमित प्रक्रियाका रूपमा संसदीय अभ्यासका रूपमा रहनुपर्छ। हामीले आलोचना, टिप्पणी वा समर्थन भन्दा पनि तथ्यका आधारबाट संसदमा मान्य सदस्यहरूले, हामी सबैले जो जसको जहाँ जे भूमिका छ त्यस आधारबाट हाम्रा प्रस्तुति रहने हो। त्यस कारणले गर्दा तथ्यका आधारबाट सरकारमा हुँदा जवाफदेहीपूर्ण ढङ्गबाट हुनसक्छ, प्रतिपक्षमा हुँदाखेरि खबरदारीको कोणबाट हुनसक्छ, आसन अनुसारका भूमिका फेरिन्छ। तथापि पनि देश र जनतालाई केन्द्रमा राखेर गरिनुपर्ने हाम्रा कर्तव्यहरूमा त्यति धेरै फरक हुँदैन। मुख्य कुरा जनता र देश र प्रणालीको सुदृढीकरणमा हामीले कसरी योगदान गरिरहेका छौँ भन्ने कुरा मुख्य विषय हो।
जस्तो माननीयज्यू, अब गएको जेठ 3 गतेलाई हामीले झल्ती स्मरण गरिरहेका छौँ यहीँभित्र, त्यहाँ चाहिँ यताउति नहोस्, घम्सा घम्सी नहोस् भनेर बिचमा छुट्याउनेमा तपाईँ पनि एक्टिभ नै हुनुहुन्थ्यो।
हजुर, हो, ठिक छ, हो, ठिक छ।
तर आज यो जुन किसिमले करिस्मेटिक रूपमा कङ्ग्रेस र एमाले जुन यो बिन्दुमा आयो नि, यो आवश्यकता किन पर्यो? करिस्मेटिक रूपमा, चमत्कारिक रूपमा कसरी भयो माननीयज्यू?
अब पहिलो कुरा, आज सरकार चलिरहेकै थियो। यो सरकार 100 गणितको तथ्याङ्कका आधारबाट, सङ्ख्याका आधारबाट यो सरकार अगाडि बढिरहेको यहाँहरूलाई थाहा छ। सरकार चलिरहेकै बेला कतिपय दलहरूले सरकार चलिरहेको छ, सरकार बहुमतमा छ, राजीनामा गोजीमा हालेर हिँड्न थाल्नुभयो। तर सरकार 138बाट अलिकति बढी मात्रै छ। कुनै दलले गोजीमा भएको राजीनामा झिक्ने बित्तिकै सरकार ढलिहाल्थ्यो। यो 4 पटक 19 महिना यस्तै यस्तै प्रक्रियाबाट अगाडि बढ्यो। कुनै एउटा दलले चाहने बित्तिकै सरकार ढलिहाल्ने, सरकारका प्रधानमन्त्री वा सरकारको लिडरसिप सधैँभरि सरकार जोगाउनका लागि बिहानदेखि बेलुकासम्म हिसाब किताबमा मात्रै रहनुपर्ने, यसले देशमा डेलिभरी दिन सकेन।
नागरिकहरूको भरोसा सरकारप्रति बढ्न सकेन। यसले जनप्रतिनिधिहरू र जनताप्रति पनि बिचमा पनि ग्याप बढ्दै गयो, निराशाहरू फराकिलो हुँदै गयो, देश असफलता दिशाको तर्फ जान थाल्यो र अर्थतन्त्र पनि एउटा भयानक एउटा चौपटको दिशातर्फ जाने खतराहरू हुन थाल्यो। यसको एउटै कारण के हो भने अस्थिर सरकार। त्यसकारण अब हामी स्थायित्व चाहन्छौँ कि चाहँदैनौँ, राजनीतिक स्थायित्व चाहन्छौँ कि चाहँदैनौँ, स्थिरता चाहन्छौँ कि चाहँदैनौँ भन्दा अब त्यो कोणबाट सोच्ने हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा उभिँदा कम्तीमा पनि सरकार त मजबुत ढङ्गबाट अगाडि बढ्छ। संसदभित्र कतिपय केही दलहरू संसदीय गणितलाई देखाएर सत्ताको बार्गेनिङ चलाएको चलाई, सत्ताको बार्गेनिङको व्यवसाय जुन प्रकारले चलाइरहनु भयो त्यसको मारमा सिङ्गो देश पर्यो, संसद पर्यो, सरकार पर्यो। त्यसले गर्दा पनि ती सबै खालका अस्थिरताका दोकानहरू जसरी विभिन्न ठाउँमा सटरहरू खुलिरहे, संसदीय गणितको नामबाट जे बार्गेनिङ चल्यो योबाट पनि हामी आजित भएका हौँ, सिङ्गो देश आजित भएको हो। योबाट निकास दिनका लागि हिजो 70 सालमा काङ्ग्रेसको नेतृत्वमा एमाले सरकारमा सहभागी भएर संविधान घोषणा हामीले गऱ्यौँ। आज संविधान कार्यान्वयन भएको 9 वर्ष भयो। यसका कयौँ सबल र दुर्बल पक्षका चर्चाहरू हुन थालेका छन्। प्रणालीगत कतिपय व्यवस्थाकै कारणले गर्दा पनि अस्थिरताहरूलाई मलजल पो भइरहेको छ कि स्थिरतालाई प्रवर्धन गर्न असहजता पो भइरहेको छ भन्ने ठाउँबाट पनि रिभ्यू गर्न जरुरी भएका कारणले गर्दा हामी अहिले सिङ्गो देशको आजको राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्ने, स्थायित्व स्थिरतालाई प्रवर्धन गर्ने यो कोणबाट नै यसलाई ध्येय बनाएर नेपाली काङ्ग्रेस र एमाले यो राष्ट्रिय सरकार निर्माणको समझदारी गर्ने यो कोर्समा हामी आइपुगेका हौँ। र हामी एमाले र काङ्ग्रेस मिलेर अब सरकार बनाउँदै गर्दा धेरैलाई लागेको छ एउटा सरकारको ठाउँमा अर्को सरकार हो कि। म यहाँहरूलाई भन्न चाहन्छु, काङ्ग्रेस र एमाले र मिलेर यो सरकार बनाउँदै गर्दा एउटा सरकारको सट्टामा अर्को सरकार यो होइन, हुन हुँदैन, हुन सक्दैन। एउटा प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री होइन, हुन सक्दैन। हामी यो देशलाई केही न केही आशामा, नागरिकहरूमा एउटा आशाको किरण, एउटा त्यो पैदा जागृत गर्न चाहन्छौँ। मुलुकलाई अलिकति ट्र्याकबाट हिँडाउने हामी प्रयत्न गर्छौँ। त्यसका लागि एमाले र काङ्ग्रेसले यो प्रयत्न गरेको हामी सबैलाई थाहा छ। दुई ठुला हात्तीहरू एउटै हाँबोमा सामान्यतया कमै बाँधिएको हुन्छ, एउटै हाँबोमा बाँधिने कुरा त्यो असम्भव प्राय हो। तर हामी संसदका दुई ठुला हात्ती देशको सङ्कट मोचनका लागि जसरी 70मा काङ्ग्रेसको नेतृत्वमा एमाले सहित हामी बसेर संविधान घोषणा गऱ्यौँ भने अहिले देश सङ्कटमा रहेको बेलामा एमालेको नेतृत्वमा काङ्ग्रेससहित हामी अगाडि बढेर मुलुकको प्रणालीलाई व्यवस्थित गर्ने पाटोमा पनि ख्याल पुर्याएर अगाडि बढ्ने यो सङ्कल्प लिएर अगाडि बढेका छौँ।
संविधान जारी गरेको।
त्यसकारण हामी सफल हुने गरी काम गर्नुपर्छ। नागरिकको भरोसा अब बन्ने राष्ट्रिय सरकारप्रति रहेको छ, त्यो कुरालाई हामीले ख्याल गरेर अगाडि बढ्छौँ।
जस्तो नि अहिले कङ्ग्रेस र एमाले तपाईँहरू जसरी अहिले सम्झौता गर्दै हुनुहुन्छ, तपाईँहरूले संविधान संशोधनको कुरा गर्नुभएको छ र तपाईँहरूकै कतिपय साथीहरूले चाहिँ सङ्घमा र प्रदेशमा चाहिँ पूर्ण यो समानुपातिक हटाउने पो हो कि भन्ने कुरा गर्नुभएको छ। तर त्यो खालको कदम चालियो भने नेपालको 72को जुन संविधानको प्रस्तावनामा जुन भावना र मर्म छ त्यसको विरुद्ध हुन्छ।
हजुर हजुर
सशक्त रूपमा हामी सडक सङ्घर्ष पनि गर्छौँ, त्यो असम्भव छ। र अझ माओवादीका साथीहरूले त राष्ट्रिय सभामा गएर देखाउनुहोस् भनेर तपाईँहरूलाई च्यालेन्जै गर्नुभएको छ। र अहिले एउटा सामाजिक सञ्जाल र न्युज पोर्टलहरूमा एउटा भिडियो यहाँहरूकै अध्यक्षको के आइरहेको छ भने प्रचण्डजीलाई विश्वासको मत यहाँहरूले दिँदै गर्दा उहाँले संसदीय दलमा ब्रिफ गरेको भनेर त्यो भिडियो आएको छ।
हजुर हजुर।
प्रचण्डजीलाई हामीले विश्वासको मत दिनुपर्छ माननीयहरू, हामीले त्यो दिएनौँ भने चाहिँ यो चाहिँ 2 फेल हुन्छ है, 76को 2 फेल भएर 3मा जान्छ र शेरबहादुरजी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भन्ने त्यो भिडियो चाहिँ अहिले भाइरल भइरहेछ। यसमा चाहिँ माननीयज्यू तपाईँ एउटा प्रमुख सचेतक पनि हो, यसमा धारणा के छ?
होइन, म यहाँलाई के प्रश्न भन्न चाहन्छु भने हामीले संविधानको प्रावधानका आधारबाट यो कुरा बोलिनु पर्यो। जस्तो अहिले मैले के बोल्छु, अर्को कोही साथीले के बोल्छ भन्नेको कुरा के अर्थ रह्यो र? हामी संविधानमा भएको व्यवस्था के छ मुख्य कुरा त्यो हेरौँ न। यसलाई धेरै जसरी म हो कतिपय हामी बाहिर चर्चा सुन्न देखिरहेका छौँ, सुनिरहेका छौँ, प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत पाएन भने 76-3को सरकार बन्छ भन्ने गरेको पनि एक प्रकारले भ्रम सिर्जना गर्न खोजिएको छ। यो बेठिक हो, यो प्रायोजित ढङ्गबाट यो बोलिएको विषयवस्तुहरू हुन्।
कानुनविदहरू पनि बोलिरहनु भएको छ माननीयज्यू।
म एकदम एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, मुलुकलाई अहिले पनि भ्रम सिर्जना गर्न खोज्ने, तथ्यलाई भङ्ग्याउन खोज्ने, संवैधानिक प्रावधानहरूलाई गलत ढङ्गबाट व्याख्या गर्न खोज्ने प्रवृत्तिहरूले यो खालको प्रयत्नहरू गर्दैछन्। हामी यसमा सचेत छौँ। धेरै सर्वोच्च अदालतका नजिरहरू हाम्रा अगाडि छन्, हाम्रा अभ्यासहरू हाम्रा अगाडि छन् र संविधानका व्यवस्थाहरू पनि छन्। म तपाईँहरूलाई सिम्पल ढङ्गबाट भन्न चाहन्छु, यो पटक पटक बोलिएको पनि विषय हो, म यो दोहोऱ्याउन चाहन्छु। अहिलेको सरकार धारा 76(2) बमोजिम बनेको सरकार हो। यो सरकारले पौषको 10 गते 79 पौष 10 गते शपथ ग्रहण गर्यो। पौषको 26 गते यही संसदबाट उहाँले विश्वासको मत लिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्छ, उहाँले नै पौषको 26 गते विश्वासको मत लिँदाखेरि प्रयोग गरेको, विश्वासको मत लिने प्रयोग गरेको संविधानको धारा भनेको 76को 4 बमोजिमको थियो। त्यसपछि विश्वासको मत लिनुभयो। त्यो विश्वासको मत नपाएको त्यो बेला हुन्थ्यो भने सरकार उहाँको ढल्थ्यो, 3 बमोजिम अर्को सरकार बन्थ्यो। त्यसपछि उहाँले विश्वासको मत पाउनुभयो, उहाँ सरकारको निरन्तरतामा रहनुभयो। त्यसपछिका 4 पटकका विश्वासका मतहरू धारा 100 को उपधारा सरी होइन, धारा 100 को 2 बमोजिम उहाँले माग गर्नुभयो।
76को 100 हो।
आज भोलि लिने उहाँको चाहिँ विश्वासको मत पनि नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम हो। पहिलो पटक उनै प्रधानमन्त्री हुन्, उहाँले विश्वासको मत माग्दाखेरि 79 साल पौषको 26 गते विश्वासको मत माग्दाखेरि नेपालको संविधानको धारा 76(4) बमोजिम माग्नुभयो। आज माग्दाखेरि उहाँले नेपालको संविधानको धारा 102 बमोजिम माग्दै हुनुहुन्छ। यसको केही त अन्तर होला नि। 4 बमोजिम विश्वासको मत नपाउँदाखेरि स्वाभाविक रूपमा त्यही धाराको अर्को उपधारामा बमोजिम सरकार बन्छ। 100 बमोजिम, 100 को 2 बमोजिम वा 1 बमोजिम विश्वासको मत लिँदै गर्दा यदि विश्वासको मत भोलि पाउनुभयो भने उहाँ प्रधानमन्त्री रहनुभयो। विश्वासको मत पाउनु भएन भने के हुन्छ भने प्रष्ट ढङ्गले नयाँ सरकार गठन हुन्छ। नयाँ सरकार कसरी गठन हुन्छ भन्दा नेपालको संविधानको धारा 76 बमोजिम हुन्छ। धारा 76 को उपधारा 1 बमोजिम संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठुलो दल, त्यो पनि बहुमत प्राप्त दलले त्यो अवस्था अहिले संसदमा छैन। त्यसकारण दोस्रोमा 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउने यहीँनिर जान्छ। यो संविधानको व्यवस्था हो। अर्को एउटा म यहाँहरूलाई अलिकति अगाडिको एउटा म प्र्याक्टिस अभ्यास भन्न चाहन्छु। 2074 सालमा नेपालको संविधानको धारा 76(2) बमोजिम केपी शर्मा ओली यो देशको प्रधानमन्त्रीजी हुनुभयो। 78 साल वैशाख 27 गते उहाँले विश्वासको मत लिनुभयो। विश्वासको मत लिँदाखेरि उहाँले नेपालको संविधानको धारा 100 बमोजिम लिनुभयो। उहाँको विश्वासको मत प्राप्त भएन। राष्ट्रपतिज्यूले फेरि आह्वान गर्नुभयो नयाँ सरकारको लागि धारा 76(2) बमोजिमको सरकार निर्माणको लागि। त्यो एउटा हाम्रो लागि हाम्रो अभ्यासबाट आउँदै गरेको अभ्यास गरिसकेको एउटा चाहिँ विषय भयो। अर्को कुरा धेरै टाढा नजाउँ न, अहिले लुम्बिनी प्रदेशमा मुख्यमन्त्री जो हुनुहुन्छ माओवादीका नेता हुनुहुन्छ। लुम्बिनी प्रदेशमा नेकपा एमाले पहिलो दल हो, माओवादीका नेता त्यहाँ मुख्यमन्त्री हुनुहुन्छ। त्योभन्दा अगाडि काङ्ग्रेसको नेता मुख्यमन्त्री हुनुहुन्थ्यो, मान्यजी हुनुहुन्थ्यो। काङ्ग्रेसका मान्यजीले राजीनामा दिनुभयो अनि धारा 168(2) बमोजिम माओवादीका नेता मुख्यमन्त्री बन्नुभयो। मध्य प्रदेशमा धारा 168(2) बमोजिमको सरकार थियो सरोज कुमार यादवको, उहाँले विश्वासको मत पाउनु भएन। त्यसपछि सतीश कुमार सिंह मुख्यमन्त्री हुनुभयो धारा 168(2) बमोजिम। भनेको अर्थ यस्ता धेरै नजिरहरू हामीसँग छ, हाम्रा सामु छ भनेपछि यसलाई तोडमोड गरेर गलत उद्देश्यका साथ फेरि पनि मुलुकलाई एउटा चाहिँ राजनीतिक द्वन्द्वतर्फ, अन्तर चाहिँ मुलुकलाई एक प्रकारको अस्थिरतातर्फ लैजान चाहने केही शक्तिहरूले मुलुकलाई फेरि पनि खेल गर्न खोज्दैछ। मुलुकलाई एउटा सही दिशातर्फ जान खोजेको राजनीतिलाई गलत ठाउँमा लाने प्रयत्नका साथ यी सबै एउटा योजनाहरू बनिरहेको छ। यसले कुनै अर्थ राख्दैन। भोलिको संसदको बैठकबाट एकदम स्पष्ट बहुमतका साथ नयाँ सरकार बन्ने, झन्डै 2/3 जनमतसहित संसदभित्रको चाहिँ गणितसहित नयाँ सरकार बन्ने, सामान्य हाम्रा संसदीय दलका नेता केपी शर्मा ओलीको नेतृत्वमा उहाँको चाहिँ नेतृत्वमा अगुवाईमा प्रधानमन्त्री रहेको एउटा चाहिँ सरकार बन्ने, त्यो हिसाबले अगाडि बढ्छ।
त्यस कारणले गर्दा अब मैले तपाईँहरूको बिचमा यति कुरा राखेँ। धन्यवाद।
जस्तो मान्नु अन्तिम प्रश्न, तपाईँहरू ठुला दल मिलेर अहिलेका समस्याहरूलाई निकास दिन्छु भन्दै गर्दा तपाईँहरूकै परिकल्पना अनुसार अगाडि बढे त ठिकै छ, मुलुकले निकास पाओस् र पाउनु पनि पर्छ।
हजुर हजुर हजुर।
यदि अदालतले फेरि ब्याग झापड हानिदियो भने चाहिँ मुलुकको राजनीति कता जान्छ?
होइन, संविधानले नदिएको कोर्समा अदालत प्रवेश गर्छ, अरू प्रवेश गर्छ भन्ने हामी अनुमान लाउन सक्दैनौँ।
त कोशी प्रदेशमा माननीयज्यू त्यस्तै भएको छ नि त, हिक्मत कार्की र उद्धव थापाको विषयमा
हामी हामी त्यो अनुमान त्यो खालको ठाउँमा परिस्थिति पुग्दैन। संविधानका हाम्रा व्यवस्था, सर्वोच्च अदालतले स्थापित गरेका हाम्रा नजिरहरू छन्, अहिले भइरहेका प्र्याक्टिसहरू यी सबै र हाम्रो संविधानले स्थिरतालाई प्रवर्धन गर्छ, अस्थिरतालाई होइन। उहाँहरूले आज तपाईँहरूलाई एउटा प्रश्न शब्द भनौँ, उहाँहरूले आज जे प्रसङ्ग उठाउँदै हुनुहुन्छ 76(3), 76(3 बमोजिम बन्ने शेरबहादुर देउवाजी प्राइम मिनिस्टर बन्ने हो। उहाँहरूले भनेअनुसार सम्बन्धित दलको संसदीय दल र त्यो दल स्वयंले धारा 76(2) बमोजिम नेकपा एमालेको नेतृत्वमा सरकार बन्नेछ, त्यसमा हामी सहभागी हुनेछौँ भनेर प्रष्ट ढङ्गबाट भनिसकेको अवस्थामा यो अर्को राजनीतिक खेती गर्नु बेकार कुरा हो।
हो।
अर्को कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा मुलुकलाई एउटा चाहिँ ठिक ठाउँबाट डेलिभरी दिने, मुलुकलाई एउटा चाहिँ नागरिकले पछिल्लो चरणमा जसरी अब पटक पटक सरकार अदल बदल भइरहने कुराले जसरी नागरिकहरूमा एउटा चाहिँ ठुलो एउटा निराशा छ, त्यो चिजबाट पनि जनताहरू मुक्ति चाहन्छन्। त्यो कुरालाई पनि हामीले दुई दलले बलियो र परिपक्व सरकार निर्माण मार्फत प्रभावकारी डेलिभरी प्रदान गरेर त्यसलाई आशामा रूपान्तरण गर्ने, स्थिरतातर्फ लैजान खोज्ने यो चिजलाई त सबैले सम्मान गर्न पर्ने हो नि। तर यो यसकै खिलाफमा लाग्ने कुरा नै हामीले बुझ्नुपर्छ। देशहितको विरुद्धमा केही शक्तिहरू लागिरहेको छ।
त बेचन झाको नाम आयो क्या, माननीयज्यूहरूले प्रतिनिधि सभामा बोले हुनुहुन्छ बेचन झाको
सुन्न, यो बेठिक कुरा हो। कानुन बमोजिम कारवाही गर्न पर्ने कुरा सन्दर्भमा कारवाही गर्न पर्यो। बेचन झा होस्, अरू को झा होस्, कानुनले दोषी ठहराएका कोही पनि उन्मुक्ति नहुन्, हुन हुँदैन। उहाँहरूले कारवाही गर्न कसले छेकेको छ? आज पनि उहाँ पदमा बहाल हुनुहुन्छ, बाहिर बसेर उहाँले धम्की दिइरहनु भएको छ, फाइल खोल्न खोजेको दिएन, हामीले रोकेका छौँ र उहाँहरूले गरेर यी मान्छेलाई अपराधी करार गरेर यी मान्छे दोषी हुन् भनेर तथ्य प्रमाणसहित गरौँ न। हामीले भोलिसम्म म्याद छ, 24 घन्टा अझै म्याद छ, गरे हुन्छ, क्याबिनेट बस्दै हुन्छ, आफ्ना आफ्ना अनुकूलका कैयौँ निर्णयहरू गर्दै हुन्छ, गरौँ न। देश विरुद्धमा लागेका, कानुन विरुद्ध लागेका मान्छेहरूलाई कारवाही गर्ने कुरा सरकारले गर्दाखेरि हामीले अन्यथा मान्छौँ र मान्दैनौँ नि। तर यी सबै कुरा एउटा स्टन्टका लागि जे गरिँदैछ यो दुःखद कुरा हो। त्यसकारण लोकतन्त्रमा सरकार आउने जाने चलिरहन्छ। संसदीय व्यवस्थामा पनि बहुमत ल्याउनेले सरकार अगाडि बढाउँछ। अब संसदमा अहिले कुनै दलको बहुमत छैन, दुई वा दुईभन्दा बढी धेरै मेजोरिटी लिएर सरकार चलाउँछु भन्दा त स्थिरताको पक्षमा उहाँहरू पनि हो भने, दिगो शान्ति र स्थायित्वको पक्षमा उहाँहरू पनि हो भने यो सरकारलाई त खुलेर स्वागत गर्नुपर्ने हो बहालवाला प्रधानमन्त्रीज्यूले त। तर बालुवाटारमा बसेर खेती गर्दै हुनुहुन्छ, कुनै पनि हालतमा नयाँ सरकार बन्नको लागि असहज वातावरण निर्माण गर्ने, विभिन्न ठाउँको चाहिँ उहाँ ठाउँहरूमा विभिन्न चाहिँ मन्दिरहरूमा भेटीसम्म लिएर गएर पूजा गर्न चाहिँ दूतहरू पनि पठाउनुहुन्छ भन्ने सुन्नमा आइरहेको छ। यो राम्रो होइन, यसले देशलाई राम्रो गर्दैन।
भनेपछि कम्युनिस्ट प्रधानमन्त्री चाहिँ मन्दिर धाउन थाले।
विभिन्न देशभित्र देश बाहिरका धेरै ठाउँमा मन्दिरहरू, यो ठिक छ।
जस्तो माननीयज्यू यति भन्दै गर्दा यो नयाँ क्याबिनेटमा चाहिँ महेश बर्तौलाले विशेष जिम्मेवारी साथ क्याबिनेट सदस्य हुने चर्चा छ, के कत्तिको पार्टीले भनेको छ?
म अहिले अहिले म संसदमै
सचेतक, प्रमुख सचेतकै रूपमा
प्रमुख सचेतक।
संसदकै काम मेरो लागि उपयुक्त छ। अहिले मैले यहीँ ठिक छ।
मन्त्रीका रूपमा देख्न सकिँदैन?
यो हामी राजनीतिक कर्मीहरू यो स्वाभाविक हो, मन्त्री बन्ने प्रधानमन्त्री बन्ने यो कोर्समा सहभागी हुने सामान्य विषय हुन सकिने कुरा हो। तर अहिले संसदीय काममा जोडिने तपाईँहरूसँग नियमित साक्षात्कार गर्ने एउटा अवसर पनि प्राप्त हुन्छ। अहिले तपाईँहरूलाई छोडेर जाने स्थिति छैन।
हस्, धन्यवाद।